रेडियो पावर घटना विषयको सशक्त संवाद।
राजेश विद्रोहीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
सिराहाको यो जो औरही गाउँपालिका 5 को दीपक मल्लिकको घरमा जसरी डोजर चलाइयो, त्यो पनि पालिका अध्यक्ष, पूर्व वडाध्यक्ष र एकजना मूल पुजारीको नेतृत्वमा, उनीहरू विरुद्ध किटान जाहेरी पनि दर्ता भइसकेको छ। यो उत्तर आधुनिक समय भनिएको बेलामा समेत दलितमाथि र गरिबमाथि जो थिचोमिचो भएको छ, यो प्रकरणलाई हामीले कसरी बुझ्नुपर्छ? तपाईँ घटनास्थलमा पनि हुनुहुन्छ, कृपया।
हैन भूपालजी, अब पछिल्लो चरणको सरकार हैन, लोकतन्त्र प्राप्तिपछि हैन, जुन दोस्रो दर्जाको राजाहरूको हातमा जो यो व्यवस्था आएको छ र जात र धर्मको नाममा जसरी यो व्यवस्थालाई दुरुपयोग गर्दैछ हैन, यसको धेरै ठुलो यो उदाहरण हो। र पछिल्लो चरणमा सिराहामा रिङ्कु सदा अनि लाहानमै एउटा सरस्वती पूजाको दिन तपाईँको एउटा दलित विद्यार्थीलाई चाहिँ पूजामा बस्न नदिएको देखि लिएर अहिलेको औरही दीपक मरिक डोमको घटनासम्म आइपुग्दाखेरि कति जर्जर जात व्यवस्था यो अनि धार्मिक अतिवादीहरू, उग्रवादीहरूको यति धेरै वर्चस्व यो आडभित्र चाहिँ खेलिरहेको छ र निमुखा गरिब दलितहरूको जीवनलाई ध्वस्त गरिरहेको छ, दबाइरहेको छ भन्ने कुराको चाहिँ धेरै ठुलो उदाहरण हो कि अझै पनि मधेसमा मात्रै होइन कि देशैभरि विभिन्न ठाउँमा यस्ता खालको घटनाहरू दलित हुँदैमा होइन उसको छोरी बलात्कृत हुनुपर्ने, शिक्षा स्वास्थ्यबाट वञ्चित हुनुपर्ने, पुलिस प्रशासन और अदालत दलित भएकै कारण नसुनिदिने होइन, जुन वर्चस्वशाली समुदाय र वर्गको जो प्रतिनिधि छ राज्यको संरचनामा उनीहरूलाई दबाउने क्या, उनीहरूलाई न्याय नदिने होइन। न्याय प्रणाली पनि कस्तो छ भनेदेखि एकले अर्काको ढाकछोप गर्ने, सरकारले नै सरकारको ढाकछोप गर्ने। र पछिल्लो चरण जुन दीपक मरिकको घरकोमा जो डोजर लगाइयो, सरकारले दुई कोठे तपाईँको जनता आवास घर पनि बनाइसकेका थियो, त्यही सरकारले फेरि चाहिँ यज्ञ सुरु गर्छु भनेर त्यसलाई चाहिँ डोजरले भत्काइदियो होइन, माटो ताछेर।
सरकारले लगानी गरेको जनता आवास कार्यक्रम अन्तर्गतको घर भत्काइएको हो।
अब एकदम 100% त्यो सरकारले नै बनाएको घर सरकारले नै भत्काइदियो होइन।
हजुर हजुर हजुर
त्यो पनि त्यो अरू समुदायको मान्छे भइदियो भए त्यो सम्भव थियो कि थिएन भन्ने कुरा हो होइन, त्यो सम्भव थिएन।
हजुर। तर आफ्नै समुदायबाट
र एउटा बस होइन, आफ्नै समुदायबाट त कसरी भन्ने होइन, आफ्नै समुदायबाट भत्काइएको होइन नि त, त्यहाँको शासक।
होइन, समुदाय त एउटै हो नि, एउटै समुदायभित्र बसेको छ नि।
अनि यस्तो छ, समुदाय त एउटै हो, तर के हुन्छ भनेदेखि भूपालजी, एउटा बस्तीमा डोम समुदाय अथवा डोम जाति चाहिँ एक आध घर हुन्छ क्या, एक दुई घर हुन्छ,
आफ्नै जातिबाट भत्काइएन, एउटै समुदायबाट भत्काइयो। मैले त्यसरी तपाईँलाई त्यो भनिरहेको छु।
ठिक छ, त्यही त म भन्दैछु, आफ्नो समाज,
त्यो पनि गाउँपालिकाको अध्यक्षको नेतृत्वमा। हेर्नुहोस् त,
म त्यही भन्दैछु, गाउँपालिकाको अध्यक्ष शिवजी यादव
केन्द्र सरकार घर बनाइदिन्छ, स्थानीय सरकार भत्काइदिन्छ, होइन?
त्यो पनि एकदम गौरवका साथ भत्काउँछ नि होइन, पुण्य कमाउन नाममा अनि मान्छेको चाहिँ जीवन ध्वस्त गर्ने आध्यात्मको नाममा होइन।
त्यो पनि पुण्य कमाउने नाममा। हजुर
र त्यति मात्र होइन, त्यो डोम समुदायलाई 3 पटक सारिएको छ कि आफ्नो समाजको आवश्यकता, अछुतको आवश्यकता पुरा गर्नको लागि बसाउँछ र पटक पटक सारिएको छ क्या, त्यो 3 पटक त्यो सारिएको छ त्यो डोम परिवारलाई होइन।
हजुर हजुर
र अहिले जहाँबाट सारिएको छ त्यो गाउँपालिकाको गेटकै साइडमै चाहिँ त्यो घर थियो, मदिकको डोमको घर थियो। र त्यहाँ जुन सार्वजनिक जग्गा छ त्यो जग्गामा चाहिँ पालिका भवन पनि छ, कृषि भवन पनि बनाइएको छ, अरू 4-5 घर अरू समुदायको गरिबहरूको घर पनि छ।
हजुर
तिनीहरूलाई भत्काइएन क्या, डोमलाई मात्रै भत्काइयो। किनभनेदेखि समाजमा चाहिँ सबैभन्दा अछुत होइन, अछुतको पनि अछुत मानिने डोम समुदाय हो क्या यहाँ, बुझ्नु भने।
हजुर
त्यो हुँदाखेरि यिनीहरूको समाजभित्रै के गर्यो भनेदेखि अरू बस्तीलाई अरू घरलाई केही पनि गरेन होइन, तर त्यसलाई चाहिँ उठाएर कस्तो ठाउँमा लगेको छ भनेदेखि त्यहाँ धेरै जनप्रतिनिधिहरू, नेताहरू, बौद्धिक वर्गहरूले के भन्छ भनेदेखि त्यो जग्गा भन्दा त अहिले बसाएको जग्गा महँगो छ, महत्त्वपूर्ण छ र होला कि राजमार्गको साइडमा दिएको छ भनिएको छ। तर गम्भीर कुरा के छ भने भूपालजी, त्यो अहिलेको जग्गामा जो भत्काइएर टहरा बनाइदिएको छ, फुसको घर बनाइदिएको छ, त्यो निकै तल्लो जमिनमा चाहिँ एउटा भित्तामा चाहिँ माटो भरेर त्यसमाथि तपाईँको घर बनाइदिएको छ। त्यो पनि होलाक राजमार्गकै जग्गा हो होइन, कसैले चाहिँ स्कुलको जग्गा भनिया छ होइन। तर कस्तो हो भनेदेखि यदि 105 फिट रोड विस्तार भयो होला कि राजमार्ग भने त्यो घर रहँदैन, एउटा कुरा। दोस्रो कुरा, यदि स्कुलकै हो भने पनि त्यो घरको कुनै औचित्य छैन। तेस्रो कुरा चाहिँ जुन ठाउँमा उनीहरूले घर बनाइदिएको छ त्यहाँ नदी छ। हिजो राति जुन हावाहुरी आयो र पानी पर्यो, त्यहाँ घरकै छेउमा चाहिँ त्यो खोला छ त्यो खोलामा पानी छ र लाग्छ निरन्तर वर्षायाममा चाहिँ त्यो घरको उचित रहँदैन, त्यो बगाउँछ हेर्नुहोस्।
हजुर।
अनि त्यसलाई गौरवको साथ चाहिँ महँगो जमिन भन्दैछ, त्यसलाई फेरि पनि उठीवास हुने ठाउँमै राखेको छ हेर्नुहोस्। यस्तो दुर्दशा अवस्था छ। त्यो हुँदाखेरि त्यो जग्गा भ्यालिड छैन। अहिले जुन ठाउँमा गाउँपालिकाको गेटको अगाडिमा थियो नि, त्यहाँ उसले रोजीरोटी पनि जोड्न सक्थ्यो, गाउँपालिका थियो होइन, एउटा पसल थापेर चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्थ्यो। त्यो निमुखा दलित होइन, जोसँग अभाव छ, पीडा छ, भूमिहीन छ, सुकुम्बासी छ, नागरिकताको समस्या छ त्यो फ्यामिलीमा होइन।
हजुर।
अहिले उनीहरू जब मुद्दा दर्ता भयो अनि त्यसपछि सुन्नुभयो, अब उनीहरूलाई चाहिँ धाक धम्की दिन आइपुग्यो रात होइन। र अहिले उनीहरूले गल्ती, विपक्षीले गल्ती स्वीकार्नुभन्दा पनि जसरी पनि यसलाई छुटाउनु पर्छ, यो अपराधीलाई जोगाउनु पर्छ होइन, यो अपराध स्वीकार्नु हुँदैन, यो गलत हो यज्ञको नाममा होइन, यो भगवान विभिन्न किसिमको चाहिँ धार्मिक प्रचारहरू भइरहेको छ र जाति जातिमा चाहिँ हिन्दू धर्म अथवा चाहिँ धार्मिक द्वन्द्व भड्कायो, जसले धार्मिक द्वन्द्व भड्कायो होइन, जसले चाहिँ विभेद गर्यो, उसैले नै उल्टो के गरेको छ भनेदेखि यो द्वन्द्व भड्कायो भन्छ।
हजुर हजुर।
हेर्नु कस्तो विडम्बना
भनेपछि असुरक्षाको खतरा अहिले धाक धम्की उनलाई आइरहेछ त्यसो भए।
आइरहेको छैन। रातिदेखि नै त्यो परिवार छैन, राति धम्की आइसकेपछि असुरक्षित छ यो क्षेत्रमा।
ए
अब केही अब पत्रकारहरू पनि छिर्नको निम्ति उनीहरूले सङ्कोच मानिरहेको अवस्था छ।
हजुर।
मैले अहिले घटनास्थलमै छु, म त्यहाँ गएर बोल्नै चाहेको छैन होइन। यसको बच्चाहरू छ घरभित्र, घर नै थुनियो, हेर्नु घर नै थुनिसक्यो होइन, बोल्नै चाहेन होइन।
ए हजुर।
र पीडितलाई मैले सम्पर्क गरेँ, म आउँदिनँ गाह्रो छ भन्नुभयो र ऊ अहिले सिराहा सदर मुकामतिर लुकीछिपी बसेको छ र आवश्यक परेको बेलामा अलि प्रशासनतिर जान्छ भनिसकेपछि जात व्यवस्था, यो धर्म कति ठुलो पछिल्लो हतियार बनेको छ यो शासक वर्गको लागि होइन। यो कुरा धेरै ठुलो उदाहरण हो भूपालजी। त्यो हुँदाखेरि अब एउटा जनप्रतिनिधि होइन, स्थानीय सरकारै लागि पर्यो होइन, त्यो पनि एउटा होइन, गाउँपालिकाको अध्यक्ष लागेछ, वडाको अध्यक्ष, पूर्व अध्यक्ष लागेको छ होइन, अनि त्यो बाबा लागेको छ। हेर्नुहोस् न, त्यहाँ त्यति मात्रै होइन, उनीहरू आफ्नो गल्ती ढाकछोप गर्न हजारौँ गल्ती गरिरहेको छ होइन।
हजुर हजुर।
उसँग कागज बनाउने अनि उसलाई जागिर खाइदिन्छु गाउँपालिकामा, उसको जागिर छ होइन।
अब यसलाई दुई तिनवटा तपाईँ आयामबाट हेर्न सकियो राजेशजी। जस्तो एउटा त परिवार नै त्यहाँबाट विस्थापित भइसक्यो, भागेर हिँडिसक्यो डरले, असुरक्षा भएर होइन।
हजुर,
अर्को तपाईँ एक खालको त्यसको सत्य तथ्य पत्ता लगाउने मान्छे पनि छिर्न त्यहाँ डराइरहेका छन् तपाईँ भन्दै हुन्छ। अर्को पुण्य कमाउने नाममा यस्तो कुकर्म भइरहेको छ र एउटा गल्ती लुकाउनका लागि हजारौँ गल्ती, यी तिनवटा पाटोबाट यसलाई अब त्यहाँबाट विस्थापित भएको मानिसलाई फेरि ती पीडितलाई त्यहाँ ल्याएर समाजमा पुनर्स्थापना गर्न कति सजिलो छ भोलिका दिनमा?
गाह्रो छ होइन। त्यही भएर के हुन्छ भने पीडित परिवारलाई उनीहरूले मिलाउने, पैसाको लोभ देखाउने, जग्गा नै दिन्छु, घर नै बनाइदिन्छु, तिमीलाई के चाहियो भन्नेतिर उनीहरू पुरै शक्ति लागि परेको छ। सत्ता शक्ति जति राजनैतिक दौपेच छ सबै प्रयोग भइरहेको छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि उनीहरूलाई आज पुनर्स्थापित गर्छ क्षणिक, तर भोलिको दिनमा उनीहरूको भविष्य र उनीहरूको सुरक्षाको दीर्घकालीन ग्यारेन्टी हुन सक्दैन। एउटा बसोबास दीर्घकालीन छैन। दोस्रो कुरा, जब यिनीहरू अगाडि बढ्यो कानुन न्यायको लागि, त्यहाँबाट पनि क्षणिक के हुन्छ भनेदेखि यो सतहमा चाहिँ आउँछ, तर दीर्घकालीन के हुन्छ भने फेरि उनीहरू सानो एउटा चरा भएर यो बस्तीमा बाँच्नु पर्ने हुन्छ कि त यहाँबाट भाग्नै पर्ने हुन्छ। कुनै विकल्प छैन। यहाँ देख्दिनँ न राज्य छ, अब सरकारै लागि परिसकेपछि स्थानीय सरकार भनेदेखि त अब राज्य कानुनको कुरै नगर्नु होइन। यो त धन्य मान्नुपर्छ कि आजको युवा पुस्ताका पत्रकारहरूले होइन यसलाई चाहिँ उजागर गरियो। एक महिना दबिएको घटनालाई चाहिँ जब बाहिर ओपन भयो त्यसपछि अहिले राष्ट्रिय इस्युको विषय बन्यो, संसद सदन सबैतिर हेर्नुहोस्।
हजुर हजुर।
र अझै पनि यसलाई गल्ती स्वीकार्नुभन्दा पनि र जो गलत गरेको छ जनप्रतिनिधि उसलाई सजाय दिनुभन्दा पनि जोगाउनतिर के अपराधलाई नै ढाकछोप गर्नु
यति हुँदाहुँदै पनि त्यहाँ विष्णु महायज्ञ चैत 17 देखि चाहिँ हुनेवाला छ, हुन्छ?
होइन। अब अहिले त यहाँ म यही ठाउँमा छु, रातिको हावाहुरीले सबै क्षत विक्षत बनाएको छ र धेरै ठुलो क्षति पुर्याइसकेको छ।
हजुर हजुर।
त्यो हुँदाखेरि उनीहरू गर्ने नै पुरै छ, जसरी भए पनि गर्ने भनेर लागि परेको छ।
अब राजेशजी, तपाईँहरूको समेत सक्रियतामा जसरी किटानी जाहेरी यो दर्ता भएको छ, अब त्यो पाटोमा म आउँछु, यो दीपक मल्लिकको विषयमा अझै धेरै म जाउँला। जो महायज्ञ लगाउने भन्नेवालाहरू छन् नि, जस्तो पालिका अध्यक्ष शिवजी यादवको कुरा, अर्को तपाईँ पूर्व वडा अध्यक्ष दिलीप यादवको कुरा, अनि बजरङ्गी बाबा भन्ने मूल पुजारी, यी तिनजना, उनीहरूको चाहिँ के रहेछ तर्क, के रहेछ दाबी, के रहेछ, के बुझ्नुभयो, केही बुझिया छ त्यो पक्षको कुरा?
उनीहरूको पक्ष के छ भने यो धार्मिक कार्य हो, यति ठुलो कार्य हो, यो गलत गरेको छ र हामीले सहमतिमै यो काम गरेका छौँ, उनीहरूलाई चाहिँ अर्को ठाउँमा ठाउँ दिएको छु। त्यो हुँदाखेरि यो मिडियाहरूले पत्रकारहरूले यसलाई चाहिँ उछाल गर्यो, अब उनीहरूले विभिन्न तरिकाले चाहिँ यो भड्कायो भन्ने हिसाबले उसको तर्क छ खासमा। तर रियालिटी त्यो होइन। रियालिटी के हो भनेदेखि आखिर जातीय मानसिकताद्वारा नै गरिएको यो घटना हो। भित्री इन्टेन्सन त्यो देखिन्छ, बाहिरी जति ढाकछोप गरे पनि रियालिटी यही हो।
हजुर।
र उनीहरूले के चाहन्छ भनेदेखि सहमतिमा गरियो भन्ने कुरा हो, तर सहमति कस्तो भएको छ भनेदेखि 10 गते चाहिँ घर भत्काइएको छ अनि हतार हतारमा बन्द कोठाभित्र चाहिँ उसले कागज जुन बनायो उसलाई हताश मानसिकताले 11 गते भनिएको छ। त्यसमा पनि गाउँपालिकाको चाहिँ अब तपाईँको छाप छैन, तोक लगाइएको छ होइन, केरमेट गरिएको छ होइन, विभिन्न धाक धम्की लगाइएको छ र उसलाई बोल्न बाध्य पारिएको छ आफ्नो पक्षमा। र त्यही आफ्नो मिडियालाई पनि अब यो गलत हो भन्नेतिर लागेको छ, गल्ती स्वीकार्नुभन्दा पनि। त उनीहरूको यही कुरा छ कि यो भड्काइएको छ होइन, हामी यो सहँदैनौँ, यसको लागि हामी आन्दोलन गर्नु पर्यो भनेदेखि पनि हामी उत्रिन्छौँ रोडमा, हामी छोडाउँछौँ भन्ने टाइपले चाहिँ अझै द्वन्द्व चाहिँ भर्खिने खालको अभिव्यक्तिहरू आइरहेको छ। त्यो कति हुन्छ हुँदैन।
कता कता त्यसो भए त यहाँ त धार्मिक साम्प्रदायिकता पनि फैलिन सक्ने खतरा पनि छ त्यसो भए।
अनि मैले अघि पनि भने यो जातीय र धार्मिक आडमा चाहिँ जुन किसिमको पछिल्लो चरणमा चाहिँ यो बढ्दै गएको छ, यसको प्रभाव औरी बनेको छ अहिले।
हजुर।
त्यो हुँदाखेरि यो देखिन्छ, किनभनेदेखि अब स्वयं स्थानीय सरकारले, म त गायत्री परिवारको मान्छे, त्यो शिवजी यादवले, मेयरले, त्यहाँको बुद्धिजीवीहरूले नै भनौँ न, हामी छुवाछुत मान्दैनौँ भनेको छ एकातिर, त्यो भनेको छ। अर्कोतिर छुवाछुतको नियत राखेर चाहिँ त्यस्तो खालको घटना गरेको छ। हेर्नुहोस् त, त्यत्तिकै देखिया छ। विभेद भोग्नेलाई थाहा छ नि त, जसले महसुस गरिसकियो कि म माथि विभेद भएको छ, अन्याय भएको छ भने त्यो त स्वतः कानुन लाग्छ। यहाँको एसपी सिडिओ त तानिसक्यो होइन, पछिल्लो चरणको जति पनि घटना घटेको छ त एसपी र सिडिओहरूको उत्तिकै तपाईँको के छ भने संरक्षण गरेको देखिन्छ कि पीडकहरूलाई होइन, पीडितलाई चाहिँ
ए भनेपछि राज्य स्तरको तपाईँले भन्नुहुन्छ यो त राज्य स्तरको मिलेमतोमा यो भइरहेछ।
होइन। तिनै तह सरकार संसदले उठाएको छ, तर जो जो कुर्सीमा बसेको छ न्याय दिने ठाउँमा त्यो सबले संरक्षण गर्ने, कोअर्डिनेसन गर्ने, भगाउने, अनि पछि मत्थर भइहाल्छ। तपाईँ हेर्नु न, आज रिङ्कु सदाको आज बहसको दिन थियो, हेर्नुहोस् हिजो भर्खर तपाईँको यो केस दर्ता भएको छ होइन।
हो हो।
त यसलाई के हुन्छ भने उनीहरूले के भन्छ भने दलितको आजसम्म जति पनि केस आएको के नै गरिसकेको छ त, केही पनि हुँदैन, केही दिन रहन्छ, त्यसपछि लड्न सक्दैन, आफै चाहिँ मत्थर भइहाल्छ, ब्याक भइहाल्छ, केही हुँदैन। यतिसम्म उनीहरूले के गरेको छ भनेदेखि आफ्नो राज्य सत्ता शक्तिको दुरुपयोग गर्दैछ क्या
अब जस्तो किटानी जाहेरी नि दर्ता भएको छ तपाईँहरू समेतको अग्रसरतामा, अब यो प्रकरण जातीय भेदभाव तथा छुवाछुत कसुर अन्तर्गतको मुद्दा आकर्षित भएर यो अदालती प्रक्रियामा न्यायिक प्रक्रियामै छिर्छ या अब के हुन्छ त, यसको प्रक्रिया के हुन्छ?
होइन। अब मुद्दा दर्ता भइसकेपछि यसको निकास भनेको अब अदालत कानुन प्रक्रिया नै हो होइन। दोस्रो कुरा भनेको पीडितलाई मिलाएर गर्ने हो, यिनीहरूको जो विगतदेखि हुँदै आएको छ विभिन्न घटनामा,
होइन, यस्ता प्रकरणमा चाहिँ धेरै जस्तो मिलापत्र हुने, पैसामा गएर कुरा टुङ्गाइदिने र यसलाई एक खालको नजिर बसाउने पनि पद्धति छ नि विगतदेखि। यो त्यो प्रक्रियामा जान्छ या न्यायिक प्रक्रिया परीक्षणमा गएर एक खालको वारपारको अवस्थामा पुग्ला त?
त्यही भन्दैछु। अनि यस्तो छ, सहयोग यस्तो पीडितलाई सहयोग गर्नेहरू जति पनि हुन्छ त्यो के हुन्छ भने कुनै न कुनै हिसाबले चाहिँ उसलाई सधैँभरि साथ दिन सक्दैन पीडितलाई होइन। त्यो हुँदाखेरि कुनै न कुनै हिसाबले पीडित त्यही समाजमा हुन्छु भन्ने बोध हुन्छ, अभाव गरिबी विभिन्न कारणले।
हजुर।
अनि लास्टमा सबैले चाहिँ भन्न थालेपछि यो गाउँको मुखिया हो, मेयर हो, सांसद हो, बुद्धिजीवी हो भनेर प्रभावमा पारेर मिलायो भने मिलिदिन्छ। त्यो कारणले के हुन्छ भने जति पनि मिडिया अथवा चाहिँ अगुवाई गर्ने न्यायको लागि मानव अधिकार लगायतको जति अभियन्ताहरू छ, लास्टमा उनीहरूको बोलेको र उठाएको विषय कमजोर हुने कारणै त्यो पीडितलाई मिलाइदिने, पीडित मिलिहाल्ने डरले होइन। त्यो कारणले के हुन्छ भनेदेखि त्यो अवस्थासम्म पुग्छ। र विगतमा पनि त्यो शिवजी यादवमाथि मुसहर बस्तीमा कपाली तमक्सु गराएर चाहिँ पन्जाबमा लगेर मुसहरहरूलाई चाहिँ श्रममा लगाउने होइन। त्यसपछि एकजना तपाईँको के भन्छ मृत्यु पनि भएको थियो, त्यो घटनामा पनि त्यो मुछिएको छ।
हजुर।
मिटर ब्याजी केसहरूमा पनि मुछिएको छ होइन। आफ्नै नजिकको मान्छे एउटा मुस्लिम महिला चुनावमा चाहिँ उसले के गरेको थियो भनेदेखि तपाईँको लगभग 52 क्विन्टल, उसले आफैले मुखले भनेको छ, 52 क्विन्टल चाहिँ मासु चाहिँ मबाट लियो होइन। मैले लिएको जग्गा चाहिँ मेरो नजिकको मान्छे भने आफ्नो उसको दाजुभाइको अंशभन्दा लाग्छ भनेर उसको श्रीमतीको नाममा राख्यो, तर अहिलेसम्म फिर्ता गरेको छैन। उल्टो पछि चाहिँ उसले ऋणको आवश्यकता पर्यो, पैसाले छोरीको बिहे गर्दाखेरि 5 लाख लियो, अहिले 80 लाख रुपियाँ भयो भनेर अब तिम्रो जग्गा हुँदैन भनेर त्यो खालको पीडा उसको नजिकै मान्छे भोगिरहेको अवस्था छ।
हजुर।
र त्यो लगभग झन्डै 52 क्विन्टल मासु जो चुनावमा उसबाट लियो, वितरण गरियो चुनावी खर्चमा, अहिलेसम्म उसले पाएको छैन र उसको बेहालत छ। श्रीमान पनि पुरै बिरामी छ, उसको छोरा चाहिँ जेलभित्र छ। त्यही चुनावको बेलामा एक्सिडेन्ट केसमा उसैको चुनावमा भोट माग्न हिँडेको रहेछ र र एक्सिडेन्टमा एउटा महिलाको मृत्यु भएर उसले जेलमा छ र उसलाई पनि कुनै किसिमको पहल गरेको छैन। त्यस्तो खालको गतिविधिमा के देखिन्छ भनेदेखि विभिन्न किसिमको यहाँ स्थलमा आयो भनेदेखि धेरै कुराहरू मान्छे बोल्न चाहेको छैन। थोरै टाइम दियो भने धेरै विषयहरू यस्ता यस्ता छ जो अझै पनि समाजमा दोस्रो दर्जाका राजाहरू, हिजोको सामन्त जमिनदारहरू, जातिवादी मान्छेहरू, अतिवादी धार्मिक मानसिकताका मान्छेहरू अझै पनि कमजोर दलित परिवारहरूलाई, दलितहरूलाई पशुभन्दा पनि तल्लो दर्जामा राखेर व्यवहार गर्छन् र दबाउँछन् र उनीहरूको श्रम शोषणदेखि लिएर धन धर्म सबै लुट्ने खालको जुन गतिविधि छ पछिल्लो चरणमा चाहिँ यो लोकतन्त्र उनीहरूको हतियार भएको छ। हेर्नुहोस्,
अब जस्तो यो प्रकरण चाहिँ अब बढी मधेसमै, तराईमै, अलिक देहातमा र यो अलिक गरिबी र अशिक्षाले गाँजेको क्षेत्रमा बढ्ता छ, त्यहाँ यिनीहरूलाई भोट ब्याङ्क बनाउने र यिनीहरूकै विरुद्ध खेलिदिने राजनीति र फेरि जो जितेर गएको छ उसले समेत यो प्रकरण गरिरहेछ भने मधेसको राजनीति चाहिँ यो कस्तो राजनीति भइरहेछ राजजी?
अनि यो मधेसको राजनीति भनेको भोट बैंकको राजनीति हो र दलहरूले पनि त्यस्तै मान्छेहरूलाई चुनावमा भोट दिन्छ क्या। गलतकै विरुद्धमा गलत प्रतिस्पर्धा गर्नको लागि दलहरूले पनि त्यस्तैहरूलाई चाहिँ टिकट दिन्छ, जसको परिणाम यो हो। आज जुन यो यज्ञको नाममा करोडौँ रुपियाँ खर्च गर्दैछ होइन, धर्मको नाममा करोडौँ रुपियाँ खर्च गर्दैछ, त्यही दलित बस्ती होइन, त्यही तपाईँको मरिकलाई चाहिँ व्यवस्थापनतिर लागेको भए के हुन्थ्यो? उसको आधारभूत जीवनतिर त्यो योजनाहरू पालिकाले, स्थानीय सरकारले खर्च गरेको भए के हुन्थ्यो? तर त्यहाँ गर्दैन। किन भनेदेखि त्यो गर्यो भनेदेखि त्यो गरिब दलित सम्पन्न हुन्छ र उसलाई चाहिँ भोलिदेखि भोट दिँदैन, ऊ आफ्नो बाटो खोज्छ। त्यो हुँदाखेरि उसलाई दबाउनुको निम्ति आफ्नो भोट ब्याङ्कको रूपमा उसलाई आफूलाई चाहिने विकास, मठ मन्दिर, सडकमा जहाँ सबैभन्दा धेरै भ्रष्टाचार गर्न पाइन्छ होइन, धर्ममा, मठ मन्दिरमा, सडकमा, अनि त्यस्तो गाउँघरमा अब सांस्कृतिक कार्यक्रमहरू हुन्छ, खेलकुद हुन्छ, करोडौँ रुपियाँ चाहिँ प्रभाव गर्दैन क्या त्यहाँ, बुझ्नुभयो नि। तर यस्ता गरिबहरूलाई चाहिँ बसोबास दिने, लाल पूर्जा दिने अथवा घर बनाइदिने, जनता आवास बनाइदिने, उनीहरूलाई संरक्षण गर्नेतिर छैन। जो रियालिटी स्थानीय सरकारको हुनुपर्थ्यो त्यहाँबाट धेरै पर भागेको छ। त्यो कारण के हो भनेदेखि जो दुःख दियो समाजमा निरन्तर दिँदै आएको छ, ती वर्गहरूबाट नै गरिबहरू, दलितहरू आश राखेर भोट दिन्छ होइन, र उसैबाट मुक्ति चाहन्छ, जसको परिणाम के हो भनेदेखि बाध्यता उनीहरू दबेर थिचेर बस्नुपर्ने अवस्था छ समाजमा। त्यहाँ पनि कस्तो छ भने अब यहाँ धेरै कुरा भयो, सहमतिमा भएको छ। अब एउटा बस्तीमा एउटा डोमको घर हुन्छ, सबै गाउँको मान्छेलाई ल तिमीले यो काम गर भन्दाखेरि एउटाले बहिष्कार गर्न सक्छ, म सक्दिनँ भनेर हुँदै हुने, उसलाई त एउटा डोम परिवार त त्यहाँ मिलेर बस्नुपर्ने हुन्छ होइन, स्वीकार्ने बारे।
हजुर।
तर त्यो जनप्रतिनिधि अगुवाहरूले गर्नुपर्ने के हो त? त्यस्तो गर्ने हो त भनेपछि नियत के हो भन्ने कुरा, इन्टेन्सन त अब बुझिरहेछ नि मान्छेले। हिजो त त्यसैले स्वीकार्दै आएको, त्यसकै प्रतिबिम्ब आज बोझ हो क्या, यो बोझको रूपमा समाजमा।
हजुर। अब अन्तिम मेरो प्रश्न पनि तपाईँलाई हो, अब यो प्रकरण र यस्ता प्रकरणहरू चाहिँ अब प्रहरी, मानवाधिकार आयोग, सम्बन्धित क्लस्टरसँग सम्बन्धित आयोगहरू र सदन सरकारसम्म हल्ला खल्ला र एउटा चर्चाको विषय सधैँभरि बन्छ। तर फेरि यस्ता घटनाहरू दोहोरिन भने रोकिया छैन। अब के गर्ने त? यो प्रकरण कहाँ गएर अन्त्य हुन्छ? यसबाट के हामीले नजिर बसाउन सक्छौँ अथवा शिक्षा लिन सक्छौँ? के गर्ने?
यस्तो छ, समाजमा अझै पनि अशिक्षा गरिबीहरू छ होइन, र जुन जनताले जुन किसिमले आशा अपेक्षाका साथ भोट दिन्छ, यस्ता घटनाहरू सतहमा आउँछ, चर्चामा आउँछ, तर सेलाउँछ।
हजुर।
त्यसको पछिल्लो घटनाक्रम अथवा घटनाले कुन सतहमा गएर सेलायो अथवा चाहिँ के पायो कसैले हेर्दैन। को सुसाइड गरेर मरिसकेका हुन्छ, को विभिन्न कारणले विस्थापित भइसकेका हुन्छ होइन, त्यसको फिडब्याक अथवा चाहिँ त्यसको अवस्था न सरकारसँग छ न त्यहाँका बुद्धिजीवीहरूसँग। त्यो हुँदाखेरि यो घटनाहरूमा कस्तो भयो भने जुन किसिमको घटनाहरू हुन्छ र गरिन्छ सुनियोजित तरिकाले, त्यो पुलिस प्रशासन अरू अदालत सबै मिलाएर हुन्छ कि उनीहरूकै मान्छेहरू नै हुन्छ। त्यो हुँदाखेरि देशमा जबसम्म राज्यको पुनर्संरचना हुँदैन होइन, यसका मान्छेहरू सबै ठाउँमा हुन्छ, उसले जहाँ पनि उसले संरक्षण पाउँछ, अपराधकै संरक्षण पाउने हो। विपन्नले, गरिबले जो न्याय पाउनु पर्ने हो अदालतमा, प्रहरी प्रशासनमा, त्यो पाउँदै पाउँदैन, त्यसको मुद्दा नै दर्ता हुँदैन। हिजै तपाईँको धेरै बेरसम्म चाहिँ प्रहरीले मुद्दै दर्ता लिन मानिरहेको थिएन, तर त्यहीँ चाहिँ अरू समुदायको मान्छे भइदिएको भए त नसोधे पनि हुन्थ्यो होइन। साइडबाट गएर कतिखेर त्यो मुद्दा दर्ता हुन्छ त्यो थाहा छैन, त्यो पनि जातीय विभेद दुर्छानको तपाईँको मुद्दा दर्ता भएको छ। अरू मान्छे भइदिएको भए त्यसको त कुटपिट होइन, त्यो घर भत्काइएको सारा कुराहरू हालेर चाहिँ मुद्दा हालिन्थ्यो। तर त्यहाँ पनि के छ भनेदेखि एउटा मुद्दा विभेदको मुद्दा मात्रै लियो, उसको यत्रो घरको क्षति भएको छ होइन, भत्काइएको छ होइन, चोरी डकैतीको पनि लाग्न सक्थ्यो।
हजुर।
उसकै मान्छे भइदिएको भए त त्यो लगाउँथ्यो कि त्यहाँ पुलिस प्रशासन धेरैवटा लगाएर ऊ जेलभित्र कोही जेलमा गएर हेर्नुहोस् न तिनीहरूको अवस्था बुझ्नुहोस् कि कस्ता मान्छेहरू जेलभित्र छ होइन।
हजुर, धेरैवटा मुद्दा लाग्थ्यो।
जो अपराधको नायकहरू छ ऊ जेल बाहिर छ, जो अपराधको सामान्य घटनामा ठुलो बनाएर चाहिँ कागजीद्वारा ठुलो बनाएर जेलभित्र हालेको छ ती मान्छेहरू जेलमा छ होइन। त्यो हुँदाखेरि
भनेपछि यो पनि घटना फासफुस हुन सक्ने खतरा छ।
खतरा छ। मैले भने त रिङ्कु सदाको घटना त्यस्तै भयो होइन, भित्रै भित्रै कोही नबोल्ने।
हजुर।
यहाँको सिडिओ एसपीहरू सब के छ भनेदेखि आफ्नो इन्टेन्सनले आएको हुन्छ यहाँ मधेसभित्र होइन, त्यो इन्टेन्सन पुरा गर्छ, राजनीतिक संरक्षण एक दोस्रोलाई गर्छ अनि त्यसपछि कमजोरलाई दबाउँछ क्या
त्यसो भए हामीले यसरी विषय उठाउनु, हल्ला हुनु, मुद्दाको रूपमा अघि बढ्नुको कुनै औचित्य नै छैन, त्यसमा निराश हुने।
होइन। यस्तो हुन्छ। अहिले त अब के छ, लड्ने त हो नि, सक्दो लड्ने हो, सक्दो लड्ने मान्छेले सहयोग गर्ने हो होइन।
हजुर।
तर के छ भने मैले भने नि राज्य शक्ति, अदालत, प्रहरी प्रशासन उसकै भइसकेपछि त कुनै न कुनै दिन निरुत्साहन हुन्छ, भएको त्यही हो। आज विजय रामको घटना के भयो होइन, रुकुममा चाहिँ तपाईँको के भन्छ नवराज विकहरूको घटना के भयो, आज लास्ट टिचिङ हस्पिटलमा काठमाडौँमा अजित मिरारको के भयो, यही तपाईँको विगतमा चाहिँ त्रिभुवन रामको, रोशन रामहरूको घटना भयो लकडाउनको अवधिमा के भयो, रोशन सदाहरूको घटनाहरू के भयो, हेर्नुहोस् न तपाईँ के भयो, कसैलाई थाहा छ अहिलेसम्म? कहाँ छ? मिडिया पनि छैन अहिले, सरकार पनि छैन अहिले। अनि के छ उनीहरूको अवस्था, पारिवारिक अवस्था, त्यो मुद्दाको अवस्था के छ? कतिपय त छोड्नै दिइहाल्यो, अपराधीलाई झन् आनन्द भएको छ, केही पनि छ। त्यो हुँदाखेरि यहाँ उनीहरूले त्यही बुझ्छ, यिनीहरूले गर्न सक्ने केही होइन, कानुन हाम्रै छ, हामीले जे जे गरे पनि यो कानुनलाई जता लगे पनि जाने हो, हामीसँग पैसा छ, पहुँच छ, पावर छ, सबै थोक छ, जे लगाएर हुन्छ तर नझुक्ने, यसलाई दबाउने, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, आफू नै राजा रहने, आफू नै सर्वेसरी यो गाउँ समाजको यो देशको हुने खालको जुन प्रवृत्ति, सोच र चिन्तन इन्टेन्सनको जो विकास भएको छ शासक वर्गमा, यो सबैभन्दा घातक छ। यो सिङ्गो राष्ट्रको लागि घातक छ, यो कुनै एउटा समुदायको लागि होइन, कुनै एउटा वर्गको लागि होइन, यो सिङ्गो राष्ट्रको लागि छ। त्यही भएर आज राष्ट्र कमजोर छ, त्यही भएर आज चाहिँ देशका सारा कुराहरू भत्ताभुङ्ग अवस्थामा पुगेको छ र फेरि पनि एउटा आन्दोलनको माहौल भइरहेको छ, प्रतिरोधको अवस्था सिर्जना हुँदैछ।
हस् हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर घटना विषयको सशक्त संवाद।